मनै खायो डढेलोले, मनै खायो त्यही मोरीको पापी मायाले।
इतिहासका पाना पल्टाएर हेर्ने हो भने प्रत्येक सफल मानिसका आफआफ्नै पीडादायी कथाहरू छन् र ती पीडादायी जीवनलाई, ती पीडादायी समयलाई, सबै कुरालाई चिर्दै उनीहरूले आफ्नो जीवनमा दृढ संकल्पका साथमा, निरन्तरताका साथमा, मेहनतका साथमा सफलता प्राप्त गरेका छन् र इतिहासमा आफ्नो पृथक पहिचान छोडेका छन्। त्यस्तै आज कार्यक्रम पाइलामा पनि हामी माझमा एक त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले एकदमै धेरै संघर्ष गर्नुभयो, विभिन्न कठिन परिस्थितिहरूको सामना गर्नुभयो, त्यसका बावजुद पनि उहाँले कहिले हार मान्नु भएन र यति ठूलो सफलता प्राप्त गर्नुभएको छ। विक्रमसम्म 2018 साल कार्तिक 21 गते दोलखाको म्याग्लुङमा पिता नरबहादुर चापागाई र आमा लक्ष्मीदेवी चापागाईका कोखबाट जन्मनु भई 8वटा कृतिहरू प्रकाशित गरिसक्नुभएका, निजामती सेवामा 31 वर्षदेखि सेवा गर्दै आउनुभएका सुनसरीका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। साथै वरिष्ठ साहित्यकार मोहन चापागाई, उहाँको जीवन संघर्ष र सफलताको विषयमा हामी आज कार्यक्रम पाइलामा कुराकानी गर्नेछौँ। उहाँलाई म स्वागत गर्छु। मोहनजी, यहाँलाई स्वागत छ कार्यक्रम पाइलामा।
धन्यवाद।
कति भयो यहाँ आउनु भएको?
मेरो करिब 3 महिना।
3 महिना। यो 3 महिनाको अवधिमै पब्लिकमा यति राम्रो छाप छोड्न सफल हुनुभयो, खासमा के त्यस्तो क्वालिटी छ आफूमा जस्तो लाग्छ?
ममा त्यस्तो, म पनि एउटा मानव नै हो वास्तवमा। कुनै अलौकिक गुण मसँग भए जस्तो मलाई लाग्दैन। तर म कस्तो खालको मान्छे भने म स्पष्ट वक्ता हुँ। म बाहिर जस्तो छु भित्र पनि त्यस्तै छु। म नहुने कुरा बोल्दै बोल्दिनँ, जे बोल्छु त्यही गर्छु। र मलाई कस्तो लाग्छ, म सेन्टिमेन्टल हर्ट भएको मान्छे हुँ, भावुक हृदयको मान्छे हुँ।
हजुर,
र मलाई चाहिने जो पीडित भएको छ, जो महिला बालबालिका जो अन्यायमा परेको छ, मलाई न्याय दिन मन लाग्यो भने म न्याय दिइ नै हाल्छु। र मलाई के लाग्छ भने अब म जहाँ बस्छु, जहाँ मैले काम गरेको छु, जुन स्थानमा म जुन ओहदामा छु, त्यो ठाउँमा पुगेपछि केही एक दुईवटा काम भए पनि अलिकति नयाँ काम, अलिकति नयाँ परिवर्तन चाहिने काम गरेर त्यो परिवर्तनको छाप छोड्न पाए हुन्थ्यो भन्ने मेरो अभिलाषा, अभिष्ट इच्छा हुन्छ। त्यही अनुसार म चाहिने स्ट्रङली जहाँ पनि काम गर्छु। सायद सम्भवतः त्यसैले मलाई आफ्नो पहिचान बनाउन सहयोग पुगेको हो कि भन्ने मलाई लाग्छ।
यहाँको जीवन सङ्घर्षको अलिकति कुराकानी गरौँ। जीवनको पहिलो पाइला कहाँबाट सुरुवात भयो?
वास्तवमा म पनि अब अहिले मलाई कस्तो लाग्छ भने प्रमुख जिल्ला अधिकारी अथवा सिडिओ भनेपछि असाध्यै सेन्सिटिभ पोस्ट हो यो।
हजुर हजुर,
र प्रमुख जिल्ला अधिकारी भने चाहिँ कुनै अर्कै धरतीबाट, अर्कै धरातलबाट आएको मान्छे हो अथवा कुनै आकाशबाट आएको मान्छे हो भन्ने, प्राणी हो भन्ने सोचिन्छ। म पनि नागरिक हुँ, हिजो पनि नागरिक थिएँ, आज पनि नागरिक नै छु, भोलि पनि म नागरिक नै छु र म मान्छे नै हो। र म पनि एउटा पहाडमा दोलखाको मेलुङ भन्ने गाविसमा म जन्मेको मान्छे, एउटा सामान्य चाहिने परिवारमा जन्मेको मान्छे हुँ। र म वास्तवमा अहिले म जहाँ छु, जुन पोस्टमा छु, मेरो लगनशीलता, म कुनै पनि काम गर्न लागेपछि त्यो काम चाहिँ पारै लगाउनु पर्छ भन्ने खालको मान्छे म। बोलेपछि त्यो काम गर्छु भनेपछि जस्तै आँधी बेरी आओस् न, धरती फाटे पनि फाटोस्, आकाश खसे पनि खसोस्, र त्यो लगनशीलता र मेरो परिश्रम गर्ने बानी त्यो चाहिँ।
हजुर, अलिकति हामी बाल्यकालकै कुरा गर्दैछौँ।
हजुर
दोलखामा यहाँको जन्म भयो, पहिलो पाइला दोलखामा यहाँको सुरुवात भयो।
हजुर,
बाल्यकालका ती दिनहरू सुनाउनुहोस् न, कस्ता थिए, कति सङ्घर्षमय थिए?
दुःखपूर्ण थिए वास्तवमा। मेरो बुवा चाहिने हुलाकमा काम गर्नुहुन्थ्यो।
हजुर,
मेरो बुवा भर्खरै 2-3 वर्ष अगाडि हुलाकबाट चाहिने सुब्बा भएर रिटायर हुनुभयो। तर हामीहरू त्यो बेलामा वास्तवमा बुवा पनि त्यो बेलामा एकैचोटि सुब्बा त हुनु भएन नि त, तल्लो पदमै हुनुहुन्थ्यो, अब 4-5वटा छोराछोरीहरू थिए घरमा।
हो, सङ्घर्ष गरे।
अब जग्गा पनि वास्तवमा हाम्रो थोरै जग्गा थियो त्यो बेलामा, त्यो धेरै जग्गाहरू पनि थिएन।
हजुर
कुनै सम्पन्न परिवारमा, कुनै हुने खाने परिवारमा एउटा चाहिँ ऐस आरामको जिन्दगीमा, ऐस आरामको चाहिँ परिवेशमा म जन्मेको मान्छे होइन। कम आर्थिक स्तर थियो हाम्रो, तल्लो आर्थिक स्तर थियो। अब धेरै छोराछोरीहरू थिए, जग्गा जमिन पनि कम थियो। अब बुवाको सानै स्तरको जागिर थियो। त्यो एउटा सानो सङ्कुचित घेराबाट चाहिँ नि अब अहिले हामी जो अब 4-5 जना दाजुभाइहरू, दिदी एकजना हुनुहुन्छ मेरो। अब हामीहरू जो चाहिने एउटा चाहिने पखेटा लागेपछि गुड छोडेर उडेका चराहरू जस्तै हामी उड्यौँ। एसएलसीसम्म त्यही मैले दोलखामा त्रिभुवन माध्यमिक विद्यालय भन्ने 7 सालमा खुलेको विद्यालय थियो। अब जो चाहिँ घरबाट करिब चाहिने 1 घन्टा जतिको चाहिने 1-1.5 घन्टाकै दूरीमा थियो। उकालो चढ्नुपर्ने, ओह्रालो ओर्लिनु पर्ने। अब वास्तवमा भन्नुहुन्छ भने मेरो सङ्घर्षकै कुरा गर्नुहुन्छ भने मैले त चप्पल जुत्ता के हो मलाई थाहा थिएन।
त्यस्तो सङ्घर्ष भयो।
एसएलसी जाँच दिने बेलामा मात्रै मैले गोडामा मैले चाहिँ नि त्यो जुत्ता लगाएको हो। चप्पल के हो जुत्ता के हो भन्ने कुरो थाहा थिएन। एउटा कालो जिनको प्यान्ट लगाएर सेतो चाहिने सर्ट लगाएर, त्यो बेलामा त्यो कालो चाहिने सस्तो खालको प्यान्ट हुन्थ्यो क्या, कालोमा अब त्यो के को कपडा हुन्थ्यो मैले त्यो नाम त आएन मलाई, तर त्यो पातलो कपडा हुन्थ्यो। बुधबार चाहिने त्यहाँ स्कुलमा बजार लाग्थ्यो, अनि त्यो दिन सबै लुगा कस्तो लगाएको छ, नङ काटेको छ कि छैन, अनि प्यान्टमा आइरन भएको छ कि छैन भनेर चाहिँ चेक हुन्थ्यो।
हजुर हजुर,
अनि त्यस्तो बेलामा अब त्यो प्यान्ट चाहिने उ गरेर अब त्यो आइरन पनि थिएन त्यो बेलामा, त्यो हाम्रो जमानामा।
हो हो हो।
अनि पानी हालेर त्यो डसना मुनतिर धार मिलाएर चाहिने त्यो डसना मुनि त्यो प्यान्ट मैले राख्थेँ र त्यो धार बन्थ्यो, त्यो धार लगाएर भनेर जान्थेँ।
अनि त्यस पछाडि लगाए गयो,
तर अनुशासनमा असाध्यै बस्ने म, कुनै पनि दिन मैले पाठ नबुझाएको दिन थिएन। वास्तवमा मेहनत गर्थेँ।
मेहनत गर्नुहुन्थ्यो स्कुलमा। स्वभाव बाल्यकालमा कस्तो खालको थियो यहाँको?
म चाहिँ नि म अलिकति कस्तो भनेदेखि कम बोल्ने। अब म पछिसम्म पनि मेरो त्यो बानी थियो, सिधा खालको थिएँ, डराउने, अनि बोल्न जायज कुरा पनि बोल्न डराउने, अनि आवश्यक कुराहरू मात्र एकदम थोरै अल्पभाषी थोरै शब्दहरू मात्रै बोल्थेँ। पढ्ने भन्ने बाहेक मलाई थाहा नै थिएन। दायाँ मलाई कुनै कुलत थिएन।
भनेपछि पढाइमा एकदम अब्बल हुनुहुन्थ्यो, ट्यालेन्ट हुनुहुन्थ्यो?
म अब्बल भन्नाले चाहिँ नि फर्स्ट सेकेन्ड थर्ड मध्येमा चाहिँ एउटा पोजिसन चाहिँ मैले कि पहिलो हुन्थेँ कि दोस्रो हुन्थेँ कि तेस्रो हुन्थेँ।
भनेपछि पढाइमा पनि उत्कृष्ट हुनुहुन्थ्यो, मेहनती हुनुहुन्थ्यो।
पढाइमा पढ्ने भन्ने बाहेकदेखि अरू मेरो सोचाइ नै थिएन त। दायाँ बायाँ गर्ने जस्तो गुच्चा खेल्नेमा मेरो बानी थिएन, चुरोट खानेहरू बानी मैले कहिले सिकिनँ, अब जाडक्सी खाने पर्छ खाने भनेको कहिले सङ्गत पनि भएन फेरि। अब मैले चाहिँ नि 33-34 सालतिर एसएलसी दिएँ। त्यो एसएलसीमा चाहिँ 17-18 जना कति हामी एपियर भएको थियौँ, त्यो 3 जना मात्रै पास भयौँ, 3 जना मात्रै त्यो स्कुलबाट पास भएको हो। त्यसमा पनि म पनि पास भएको हो।
फर्स्ट सेकेन्ड थर्ड आए जस्तै।
फर्स्ट सेकेन्ड थर्ड अब 3 जनामै हाम्रो कम्पिटिसन हुन्थ्यो।
जस्तो यहाँले भन्नुभयो बुबाले एसएलसीसम्म पढाइदिनु भयो दाजुभाइलाई, मलाई, स्वयंलाई भनेर होइन, त्यस पछाडि कसरी सङ्घर्ष गर्नुभयो, यो क्षेत्रमा कसरी प्रवेश गर्नुभयो?
अब यस्तो छ वास्तवमा एसएलसी पछाडि त्यो मेरो एउटा साथीले जाहिर खाएपछि एसएलसी पास गरिसकेपछि बिचमा ग्याप भयो। बिचमा ग्याप भएपछि धेरै पुस्तकहरू मैले पढेँ। समयको हुरी भन्ने उपन्यास थियो, म त्यो चाहिँ बेला चाहिँ मोहनबहादुर मल्ल जस्तो लाग्छ मलाई, समयको हुरी भन्ने, अब लगायतका हिन्दी उपन्यासहरू, नेपाली उपन्यासहरू, जे जे पाइन्छ, जे जस्ता किताबहरू जुनसुकै विधाका हुन्, मैले त्यो बेलामा धेरै किताबहरू पढेँ। बिचमा ग्याप थियो। अनि त्यस पछाडि एउटा साथी चाहिँ जाहिर खाइसक्यो भनेपछि मलाई पनि जाहिरको ओटिटी लाग्यो, अब जाहिर खानुपर्छ, उसले त फलानाले जाहिर खाइसक्यो भनेपछि त्यस पछाडि जिल्ला शिक्षा कार्यालयमा चरीकोटमा गइयो। अनि घरबाट चाहिँ जाहिर खाने भनेर कसिएर गयो। अनि शिक्षा कार्यालयमा पसेपछि बोलै नसक्ने, आफ्नो कुरा राख्नै नसक्ने, एक्सपोजर थिएन नि त। सानो परिवेशमा कहिले घरबाट ननिस्केको एउटा बबुरो थिएँ नि त म त, बिचरा थिएँ, बबुरो थिएँ, अनि कहिले बोल्न नसक्ने। अनि एकजना मेरो काका हुनुहुन्थ्यो, अब हरिबहादुर चापागाई भन्ने, अहिले उहाँ हुनुहुन्छ। उहाँको एउटा खुट्टो चाहिँ अलि लङ्गडो खालको थियो। अनि तँलाई चाहिँ म लिएर जान्छु, म त टिचर भइसक्नु भएको थियो, अनि तँलाई म लिएर जान्छु भनेर भन्नुभयो।
हजुर,
अनि म लिएर जान्छु भने चाहिँ ल गयौँ, हामीहरू गयौँ। अब गएपछि उहाँ पनि कस्तो हुनुहुन्छ भने अलि रक्सी खायो भने चाहिँ बेसरी बोल्न सक्ने, रक्सी नखाए चाहिँ बोल्न नसक्ने।
नखाए बोल।
त्यस पछाडि अनि एक दिन चाहिँ उहाँले प्रस्ताव राखिदिनु भयो शिक्षा कार्यालयमा, तर अब कसले चाहिँ नि त्यहाँ कुरा सुन्ने, कुरा सुनेन। पछि अर्को मान्छेले मलाई लिएर गएपछि चाहिँ नि शिक्षा कार्यालयकै मान्छेसँग सम्पर्क गरियो। अनि शिक्षा कार्यालयको मान्छे सम्पर्क गरेपछि चाहिँ नि उसले चाहिँ नि ल राखिदिन्छु, फलान ठाउँ हुन्छ भन्ने, त्यहाँ मागेको पनि छ टिचर, त जानुहुन्छ भने जानुहुन्छ भनेर भन्यो। दुर्गम ठाउँमा अब एक दिन लाग्थ्यो, ठ्याक्क मेरो घरबाट एक दिन लाग्थ्यो, उत्तरी बेल्टमा, दोलखाको उत्तरी बेल्टमा ओराङ भन्ने ठाउँमा म त्यहाँ गएँ। साहस गरेँ, अब जाहिर खान मलाई हतार थियो। म गएँ अनि मेरो बुवाले चाहिँ मलाई चाहिँ पुर्याइदिनु भयो। म कहिले घरबाट निस्केको थिइनँ, एक्लै थिएँ, बुवा आमाले पकाएको मात्र खाइरहेको थिएँ। अब मलाई कसरी बाहिर चाहिने, बाहिरको इन्भाइरोमेन्टमा, बाहिरको परिवेशमा कसरी चाहिने सस्टेन गर्ने होला, घुलमिल हुने होला, कसरी चाहिने जीवनसँग सङ्घर्ष गर्ने होला भन्ने मलाई चुनौती थियो नि त।
गोल।
भए। तर कतिपय कुराहरू कस्तो हुँदो रहेछ भनेदेखि आफू गुना पनि हुँदो रहेछ, आफू राम्रो आफू भलो त जगत भलो भन्छ नि। भने जस्तो म चाहिँ इमान्दार थिएँ, नैतिकवान थिएँ, म दायाँ बायाँ पनि गर्दा पनि गर्दैन थिएँ। अनि गएपछि एकजना केशरबहादुर केसी भन्ने हुनुहुन्थ्यो वराङको, त्यो उहाँ चाहिँ टिचर हुनुहुन्थ्यो त्यही स्कुलको। म चाहिँ हेडमास्टर भएर गएको। अनि उहाँकै घरमा लानुभयो। अलि उहाँ हुने खाने मान्छे हुनुहुँदो रहेछ त्यहाँको परिवार। अनि उहाँकै घरमा एउटा कोठा दिनुभयो, त्यहाँ बसेँ। अनि त्यहाँ मैले गरिसकेपछि त्यहाँबाट फेरि मलाई दुर्गमै सरो गर्यो। त्यहाँ 8-10 महिना पछि फेरि त्यहीँ त्योभन्दा अलिक दुर्गमै सरो भयो।
हजुर।
त्यहाँ जाँदा जाँदा चाहिँ के भयो भनेदेखि मलाई जिल्ला शिक्षा कार्यालयको एउटा कोटा आयो। हेर्नुहोस्, ठाकुरराम क्याम्पस वीरगन्जमा चाहिँ 2 वर्षको कोर्स आयो। अब त्यो चाहिँ सर शिक्षा मन्त्रालय कोटाबाट चाहिँ सिलेक्सन गरेछ त्यो पढ्न जानलाई। म पनि पढेछु, मलाई थाहै थिएन, मलाई कसैले कसले भनिदिए पनि होइन, यो दुर्गममा बसेको सायद यसलाई हालिदिउँ भनेर हालिदिएको कि।
हजुर।
भएपछि म पढ्न गएँ। 2 वर्ष मैले ठाकुरराम बहुमुखी क्याम्पस वीरगन्जमा गएर आइएड गरेँ। हेर्नुहोस्, आइएड विज्ञानमा, साइन्समा, आइएड साइन्समा विज्ञान गरेँ मैले।
ए,
गरेपछि मेरो स्ट्रेन्थ बढेछ, मेरो क्षमता चाहिँ बढेछ, मेरो स्ट्रेन्थ बढेछ, मेरो चाहिँ नि यो सोच्ने शक्ति बढेछ, मेरो इनर्जी बढेछ। अनि मेरो जीवनमा एउटा उज्यालो आयो जस्तो मलाई लाग्यो, फरक परिवर्तन आयो।
एउटा फरक परिवर्तन।
मेरो चाहिँ टर्निङ पोइन्ट भन्छु मैले त्यसलाई, मेरो जीवनको टर्निङ पोइन्ट, अर्को मोड त्यहाँबाट सुरु भयो।
हजुर।
अनि सुरु भएपछि चाहिँ नि त्यस पछाडि म आएँ। अनि त्यो मेरो गाउँको स्कुलमा मैले केही समय पढाएँ। पढाउँदाखेरि पनि म पुरा चाहिँ नि तयारी गरेर जाने, अनि जाँगर गएर पढाउने। अनि भएपछि नोटै लेखाउँथेँ विद्यार्थीहरूलाई पनि। त्यो भएपछि अनायास त्यही गाउँ, त्यही ठाउँ, त्यही परिवेश, तिनै विद्यार्थी, तिनै अनुहार, परिवर्तन केही छैन, नयाँ देख्नु केही छैन, नयाँ सोच्नु केही छैन। अब नयाँ कुरो पाउनु भन्दाखेरि पनि गुमाउनु मात्रै जस्तो लाग्यो मलाई।
अब नयाँ के गर्ने त?
अनि के गरेँ त भन्दाखेरि त्यो गाउँमा चाहिने फलानाको छोरो डिठा भयो, फलानाको छोरो बिचारी भयो, फलानाको छोरो चाहिँ खरिदार भयो। हो, डिठा कसरी हुने, बिचारी कसरी हुने? त्यो सेता दोहोरा सुरुवाल लगाउन पाएर कालो कोट भन्थ्यो नि त पहिला त। त्यो सेतो दोहोरा सुरुवाललाई कालो कोट लगाउन पाएदेखि कस्तो हुन्थ्यो, सरकारी जागिर खान पाए कस्तो हुन्थ्यो। मलाई एउटा उठुटी भयो, अब अभिलाषा भयो। म चाहिँ असाध्यै बेचैन भएँ। भएपछि चाहिँ नि एकजना गाउँकै चाहिँ नेताजी हुनुहुन्थ्यो, नेताजीको पछाडि म लागेँ। अनि लागेपछि चाहिँ त्यस पछाडि मेरो थाहै जागिर छोडेर, हेर्नुहोस्, टिचरको थाहै जागिर छोडेर सरकारी जागिर चाहिँ छोडे खानको लागि थाहै जागिर छोडेर म अस्थायी सुब्बामा आएँ।
थाहै जागिर छोडेर।
हेर्नुहोस्, अस्थायी सुब्बामा चाहिँ नि यो मोरङको केराबारी भन्ने ठाउँ थियो एउटा, केराबारी राजारानी घोडेटो बाटो निर्माण योजना भन्ने एउटा सडकको चाहिँ नि उसमा चाहिँ नि मैले जागिर खाएँ। त्यो साल चाहिँ बेसी मैले त्यो जागिर खाएँ, सुब्बा भएँ म। ओहो, सुब्बा भएपछि त मेरो त सुब्बा भयो नि त, सरकारी सुब्बा भयो। भएपछि 1-1.5 वर्ष जागिर खाएपछि अनि त्यहाँबाट फेरि त्यो जागिर गयो। त्यो जागिर गएपछि मेरो फेरि चाहिँ हेर्नुहोस् गुन्टा, त्यो गुन्टा गान्टी बोकेर चाहिँ म फेरि
आफ्नो बाटो।
आफ्नो बाटो लागेँ। हेर्नुहोस्, मेरो सङ्घर्ष हो नि त यो, रोलिङ स्टोन हो नि।
हजुर
मान्छेलाई कहाँबाट कहाँ लाँदो रहेछ, मलाई कसैले देखाएको होइन, कसैले पुर्याइदिएको होइन। मेरो जमानामा त भन्नुहुन्छ अब अहिले चाहिँ यो पढ्यो भने यस्तो डक्टर हुन्छ, यस्तो इन्जिनियर हुन्छ भन्छ नि त। ल है छोरा यस्तो हुनुपर्छ हामी पनि भन्छौँ नि त, थाहा छैन यो के पढ्यो भने कहाँ पुगिन्छ मलाई थाहा।
त्यति बेला थाहा थिएन।
गएपछि म काठमाडौँ गएँ, एकजना तिनै नेता कहाँ गएँ, तिनै नेता मेरो चाहिँ त्यो दाइ दादी भन्थे। अनि उहाँको श्रीमती चाहिँ अब विद्युत प्राधिकरणबाट 11औँ कि 12औँ तहबाट अहिले भर्खर उहाँ रिटायर हुनुभयो, गोसाइँ केसी भन्ने भाउजू भाउजू भन्थ्यो।
हजुर।
असाध्यै माया गरे मलाई, फेरि असाध्यै माया गर्ने। मोहनजी तपाईँको त अनुहार देखेर माया लाग्छ भन्नुहुन्थ्यो क्या मलाई। अनि म चाहिँ उहाँले गर्ने कहिले यसो खर्च दिने। अनि मेरो एउटा साथी थियो ओभरसियर, जमानामा चिनेको मैले। त्यो ओभरसियर चाहिँ ललितपुरकै चापागाउँ भन्ने ठाउँमा, चापागाउँ भन्ने ठाउँ उसले चाहिँ एउटा प्रोजेक्टमा काम गर्थ्यो।
हजुर।
भगवान्को संजोग नि, भगवान्ले मलाई कति मलाई चाहिँ सपोर्ट गरेको, कति अनुकम्पा भन्छु, त्यो भगवान्लाई म अहिले धन्यवाद दिन चाहन्छु कि धरतीमा म यो मान्छे भएर जन्मेँ, म आज यहाँ आइपुगेँ, भगवान्कै कृपा हो।
सपोर्ट गरेको।
अनि त्यो कृष्णप्रसाद अधिकारी भन्ने ओभरसियर साथीलाई भेट्नलाई म त्यो ललितपुरबाट चाहिँ लगनखेलबाट चापागाउँमा गएँ। गाउँ हेर्नुहोस्, चापागाउँमा गएपछि त्यो चापागाउँ स्कुलमा मलाई चाहिँ त्यो वज्रबारे भन्ने मन्दिर छ त्यहाँ, हेर्नुहोस्, त्यो वज्रबारीको राम्रो मन्दिर छ त्यहाँ। अनि त्यो वज्रबारे मन्दिरको चाहिँ दर्शन गर्छु भनेर मलाई भगवान्को कृपा हेर्नुहोस् त, दर्शन गर्न गाउँ गएको संजोगले त्यहाँ त्यो मन्दिरको अगाडि सरस्वती माध्यमिक विद्यालय चापागाउँ भन्ने एउटा हाई स्कुल छ, सरस्वती मावि, हेर्नु स्कुलको नाम पनि सरस्वती मावि।
हजुर।
गएपछि चाहिँ त्यो स्कुलमा होइन, यहाँ स्कुलमा पनि त मास्टर खाली छ कि त, सन्तलाल शाह भन्ने हेडमास्टर हुनुहुन्छ त्यहाँ, तराईकै सन्तलाल शाह भन्ने। अहिले मलाई उहाँलाई पनि म श्रद्धा गर्न चाहन्छु। उहाँ चाहिँ मेरो दुःखको बेलाको गुरु नै हो, मेरो त्यो बेलाको भगवानै हो उहाँ चाहिँ।
हजुर। ओहो।
अनि त्यो बेलामा चाहिँ म त्यो स्कुलमा पसेँ, मसँग केही योग्यता त थियो नि त, क्षमता त थियो नि त, मैले के बोकेर हिँडेको थिएँ नि त। अनि लकिली चाहिँ त्यो बेलामा चाहिँ एउटा टिचरले चाहिँ एउटा केटी लिएर चाहिँ त्यही बेला हिँडेको रहेछ। हेर्नुहोस्, संजोग हेर्नु भयो नि, त्यो अवसर भन्ने कुरो मान्छेलाई।
आफूलाई ठ्याक्क पर्यो।
त्यो केटी लिएर हिँडेको त्यो बेलामा टिचर पनि एउटा खाली। उहाँले के भन्नु, तपाईँ साइन्स टिचर हो, तपाईँ आर्ट्ससम्म साइन्स पढाउन सक्नुहुन्छ भने म सक्छु, किन सक्दिनँ भनेपछि चाहिँ नि ल तपाईँ भोलिदेखि नै आउनुहोस्। हेर्नुहोस् त,
कस्तो सन्जोग।
कसले मलाई त्यो कसले लैदियो मलाई त्यहाँ, कहाँबाट भगवान्ले पुर्याइदिनु मलाई थियो, भगवान्ले मलाई दया अनुग्रह कृपा गरेको। अनि भोलिदेखि मैले चाहिँ नि त्यो भोलिपल्ट मैले त जागिर पाएँ। ती एउटा चाहिँ नि एउटा टिचर हुनुहुन्थ्यो, तीको नेवार महिला टिचर हुनुहुन्थ्यो। उहाँले चाहिँ ल सर मेरो घरमा बस्नुपर्छ, मेरो छोराछोरीले पनि यसो पढाइदिनु न हेर्नुहोस् भनेपछि त मैले पनि गएँ। अनि उहाँकै घरमा राख्नुभयो, एक्लै बसेँ, एक्लै खाना पकाउँथेँ, एक्लै खान्थेँ। अनि अब चाहिँ अब यो बसेको बेलामा चाहिँ काठमाडौँमा बसेको बेलामा मेरो खुट्टा टेक्ने आधार त भयो नि, खुट्टा टेक्ने आधार भयो।
हो हो हो
मैले यो टेक्नेमा धरतीमा मैले चाहिँ जमिन पाएँ, मलाई भगवान्ले यहाँसम्म मलाई कृपा गर्नुभयो, अनुग्रह गर्नुभयो। अब लोकसेवा पास गर्छु, म साँच्चीकै डिठा बिचारी हुन्छु भन्ने मलाई चाहिँ त्यो सपना थियो नि त, मेरो ड्रिम थियो नि त।
हो हो
त्यो ड्रिम भएपछि डिड्स गर्नु पऱ्यो नि त, काम गर्नु पऱ्यो, अनि मात्रै डेस्टिनेसनमा पुगिन्छ नि त।
हो हो।
अनि मैले एउटा खरदारको किताब किनेर ल्याएँ, हेर्नुहोस्, खरदारको गाइड भनेर किनेर ल्याएँ। त्यो गाइड चाहिँ मैले आद्यपान्त पढेँ, सिरानदेखि पुछारसम्म पुरै घोकेँ, पुरै घोकेँ। मैले भनेँ नि, पढ्न भनेपछि त मलाई त लेख्न लागेपछि म एउटा नोटबुकै लेख्न सक्छु, पढ्न मन लागेपछि म 11, 12, 1 बजीसम्म पढ्छु कहिले कहिले। अहिले पनि छ त्यो मेरो बानी, मलाई राम्रो मन लाग्यो भने अघि। अनि मैले त्यो किताब घोकेँ। एक दिन त कस्तो भएछ, मेरो अब घोक्दा घोक्दै चाहिँ म त्यो फेन्ट भएछु, त्यो मेरो चाहिँ फेन्ट भएर मुर्छा परेर म खाटमुनि ढलेछु। कतिपल्ट म कतिखेर म बिउजेँ, त्यस पछाडि म फेन्ट भएको भन्ने कुरा, म कमजोर भएछ भन्ने कुरा मलाई थाहा भयो। त्यस पछाडि मलाई लोकसेवा परीक्षा दिनुपर्छ भन्ने मलाई थाहा थिएन। म कति अबोध रहेछु त हेर्नुहोस् न। त्यो बेलासम्म मलाई लोकसेवा पास गरेर चाहिँ मागेको पनि थाहा थिएन, लोकसेवा के नाम हो थाहा पनि थिएन। अनि त्यही बेला हो मैले थाहा पाएको लोकसेवा जाँच दिनुपर्छ, थाहै जागिर भन्छ, सरकारी जागिर भन्ने कुरो। अनि मैले जागिर 46जना खरिदारमा आएको थियो, म खरिदारमै जागिर खाएँ, सुरुमै खाइरहेको छु। म सुब्बा अधिकृत म पहिला ताक्दिनँ, जिन्दगीको जुनसुकै यात्रा पनि पहिलो पाइलाबाट सुरु हुन्छ भन्ने मेरो दिमागमा त्यो दर्शन बोकेर हिँडेको थिएँ। अनि मैले 46जना खरिदारमा आएकोमा मैले जाँच दिएँ, किताब मैले कन्ट्याक्ट गरेको थिएँ। लेख्न भनेपछि असाध्यै मेरो ह्यान्डराइटिङ असाध्यै राम्रो छ हेर्नुहोस्, अहिले पनि ह्यान्डराइटिङ असाध्यै, नेपाली होस् कि इङ्ग्लिस होस् कि जे कुरा पनि नोट डाउन गर्छु मैले, राम्रो लागेको कुराहरू नोट एउटा डायरीमा टिपेर कहीँ बोल्दाखेरि पनि त्यो ठ्याक्क कुन प्रसङ्गमा ठ्याक्क बोलाएर मिलाएर बोलिदिन्छु।
हो हो।
अनि त्यस पछाडि त्यहाँ 46जना चाहिँ मैले जाँच दिएँ, पास गरेँ।
नाम निस्क्यो?
पहिलो हेर्नुहोस् त, खरिदार भएपछि खरिदारमा अनि 8जना हामी चाहिँ खरिदार भएर त्यो बेला पञ्चायत तथा स्थानीय विकास मन्त्रालय भन्छ, अहिले स्थानीय विकास तथा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय भन्छ, अहिले पञ्चायत तथा स्थानीय विकास मन्त्रालय भन्थ्यो।
हजुर।
41 सालको कुरा, 41 साल चैत चाहिँ नि चैत 8 गते मैले खरिदारको नियुक्ति लिएँ। 8जना चाहिँ हामीहरू स्थानीय विकास मन्त्रालयमा गयौँ। गएपछि हेर्नुहोस्,
पहिला त स्कुलमा काम गर्दा गर्दै नाम निकाल्नु भयो, अनि स्कुल छोडिदिनु भयो?
स्कुलमा गर्दा गर्दिनँ, स्कुलमा मैले चाहिँ नि कति 7-8 महिना गरेँ जस्तो लाग्यो, छोडिदिने मैले।
हजुर, त्यस पछाडि छोडिदिनु
अनि गएपछि स्थानीय विकास मन्त्रालय चाहिँ मैले अर्को आधार मेरो हेर्नुहोस्, अर्को आधारभूमि मैले पाएँ। यही मेरो सङ्घर्षको कथा सुन्नुभयो नि, कोही छ त मेरो पछाडि?
छैन।
मेरो परिश्रम छ, मेरो लगनशीलता छ, मेरो गन्तव्य छ, अनि मेरो चाहिने साहस छ, मेरो मेहनत छ, मेरो सृजनशीलता छ, अनि मेरो चाहिने त्यही हिसाबले मेरो यो भित्र एउटा शक्ति छ कि अगाडि बढ्नुपर्छ जिन्दगीमा भन्ने कुरो, त्यही शक्तिले।
मेहनत।
अनि गएपछि अब हाम्रो त्यहाँ पढ्ने एउटा ग्रुप थियो फेरि, अनि 8जना खरदार भर्खर खरदार भएर आएका छौँ नि त। अनि टक्क चाहिँ नि एउटा कोठामा बस्यो, कामसाम गऱ्योहरू, हाकिमलाई खुसी पार्नु पर्थ्यो त्यो बेलामा, सिक्नु पर्थ्यो कामहरू, अरू दायाँ बायाँ केही थाहा थिएन। अनि काम यो यस्तो गर भन्थे, हामी त्यही काम गर्थ्यौँ। अनि यसो समय मिलाएर फेरि पढ्ने, फेरि पढ्ने, खाजा खाने, अनि समय मिलाएर पढ्थ्यौँ।
हजुर
अनि जे कुराको नोट गर्ने, हामीले नोट बनाइहाल्ने, नोट बनाउने, जस्तो क्याम्पसको हामी नोट बनाउँछौँ नि त, लोकसेवाको पनि मैले जहिले पनि नोट बनाएर पढेको।
हजुर।
नोट बनाएको कुरा के के हुन्छ भनेदेखि नोट बनाएर पढ्यो भने बिर्सिँदैन, माइन्ड कन्सन्ट्रेट हुन्छ, अनि राइटिङ पावर पनि बढ्छ।
बिर्सिँदैन। हो हो हो।
म सबै लोकसेवा दिने साथीहरूलाई पनि भन्न चाहन्छु, इन्सपायर गर्न चाहन्छु, ऊर्जा प्रदान गर्न चाहन्छु कि त्यही हिसाबले पढ्नुपर्छ भन्ने चाहन्छु।
हजुर।
अनि भएपछि मैले फेरि सुब्बा पास गरेँ। सुब्बा 27जनामा आएको थियो, 27जनामा त 2 नम्बरमा पास गरेँ मैले। हेर्नुहोस्, 2 नम्बरमा पास गरेँ। अनि रक्षा मन्त्रालय भनेर रक्षा मन्त्रालयमा गएँ। अनि रक्षा मन्त्रालयमा गएपछि अनि मैले त के गरेँ भनेदेखि पढ्दै गएँ। हेर्नुहोस्, शिक्षा र लोकसेवा दुईवटा। अब मैले मसँग आइए थियो, मैले बिकम पढेर थालेँ। अब
आफ्नो पढाइलाई पनि निरन्तरता दिनुभयो।
बिकम, अब मेरो त शिक्षा र मेरो चाहिने जागिर त हो नि, शिक्षा पढ्ने, क्याम्पसको डिग्री लिने, लोकसेवा पास गर्ने, दुईवटा नै हो मेरो।
हो हो हो।
अनि गएपछि अनि मैले बिकम पास गरेँ। त्यो बेलामा अहिले बिबिए भन्छ अहिले, त्यो बेलामा बिकम भन्थ्यो हेर्नुहोस्, ब्याचलर अफ कमर्स भन्थ्यो, त्यो मैले पढेँ।
हजुर। हजुर।
त्यो पिपुल्स क्याम्पसमा मैले पकनाजोलमा पढेको हो। पढाइ मेरो एउटै खालको भएन कहिले। हेर्नुहोस्, मेरो जागिरमा माथि जानको लागि मलाई कुन चाहिँ एजुकेसन भयो भने म अगाडि बढ्छु, कुन चाहिँ शिक्षा हासिल गरेँ भने, कुन चाहिँ डिग्री लिएँ भने म आफ्नो डेस्टिनेसनमा पुग्छु, मेरो गन्तव्यमा पुग्छु, माथि पुग्छु भनेर मैले बिकम गरेपछि मैले चाहिँ त्यस पछाडि फेरि मैले बिएड गरेँ।
हजुर।
बिएड चाहिँ मेरो आइएड गरेको थिएँ, पहिला बिएड गरेँ। अनि बिएड गरेपछि फेरि मैले चाहिँ नि त्यस पछाडि फेरि मैले 46 सालमा हेर्नुहोस् सुब्बा भएकै 2 वर्ष त्यसमा अधिकृत पास गरेँ, लेखा अधिकृत।
कस्तो त?
लेखा अधिकृत चाहिँ नि 13 जनामा 3 नम्बरमा पास गरेँ मैले। 13 जनामा कम्पिटिसनको जाँच हुन्छ त्यो लोकसेवा भनेको त कम्पिटिसनको जाँच हो नि त, 3 नम्बरमा पास गरेँ।
हो हो।
त्यस पछाडि मैले म 46 सालमा मेरो पहिलो पोस्टिङ भएको थियो तेह्रथुममा, तेह्रथुम कोष तथा लेखा नियन्त्रण कार्यालयमा। त्यो बेलामा घोडा चढेर हिँड्थ्यौँ हामीहरू। 46 सालमा म यो बाहिर अधिकृत भएर आएको तेह्रथुममा। त्यो बेलामा बाटो थिएन, अनि बसन्तपुरसम्म गाडी जान्थ्यो। त्यो पछाडि घोडा मगायो त्यहाँबाट, हेर्नुहोस्, घोडा मगाएर घोडा आउँथ्यो बसन्तपुरसम्म, अनि घोडा चढेर हामी चाहिँ त्यो बेलामा म जागिर खान्थेँ। अस्ति भर्खर म चाहिँ नि धनकुटामा एउटा गोष्ठी गएको बेलामा त्यो तेह्रथुममा कस्तो भयो होला, बाटो पुगेपछि के परिवर्तन भयो होला भनेर म अस्ति चाहिँ नि एक रात गएर त्यहाँ हाम्रो चाहिँ मुरारी बस्ती मेरो चाहिँ साथी हो, उहाँ जमानामा चाहिँ निर्वाचन कार्यालयमा सुब्बा हुनुहुन्थ्यो। हेर्नुहोस्, म त्यो बेलामा अधिकृत हुँदाखेरि उहाँ निर्वाचन कार्यालयमा सुब्बा हुनुहुन्थ्यो त्यो बेलाको, त्यो बेलामा।
हजुर।
अनि उहाँ अस्ति उहाँ गएर उहाँसँग बस्यो, कुराकानी गर्यो, सबै उ गर्यो त्यहाँ चाहिँ हेर्नुहोस्। अनि त्यस पछाडि अधिकृत भएपछि पनि मैले त्यस पछाडि फेरि म चाहिँ नि धेरै जिल्लाहरूमा बसेँ। अनि म फेरि काठमाडौँ गएँ। मलाई केही चाहिँदैन, मलाई चाहिने काठमाडौँ, मलाई पढ्नु परेको छ, मलाई लोकसेवा पास गर्नु परेको छ, मलाई काठमाडौँ सर गरिदियो भनेर म नापी विभाग गएँ। हेर्नुहोस्, नापी विभाग गएँ, मेन भवन काठमाडौँमा गएँ।
हजुर।
गएर मैले अधिकृत भएको 7 वर्षमा हेर्नु उपसचिव निकालेँ। 5 जनाको सिट थियो हेर्नुहोस्, 5 जनाको सिटमा हामीले 7 जना चाहिँ निकाल्यौँ लिखितमा।
हजुर।
7 वर्षमा निकालेको मैले। निकालेपछि 2 जना त फ्याँक्नै पर्थ्यो त्यहाँ।
हजुर।
म त्यो नै अभागी मान्छे हो कि लोकसेवामा त्यही बेलामा फ्याँकिएको मान्छे म नै हो।
पहिलोचोटि।
पहिलोचोटि टेस्ट लागेको हो। तर म के चाहन्छु भनेदेखि बेन्जामिन फ्र्याङ्कलिन भन्ने एउटा विद्वान हुनुहुन्छ हेर्नुहोस्, उहाँले के भन्नुभएको छ भने यदि तिमी एउटा चाहिने एक पटकमा तिमी असफल भयो भने सफल हुनु भने चाहिँ 99मा एउटा पोइन्ट भयो, 1 नम्बर पाउनुभयो तपाईँ। तर 99 चाहिँ नि के भने मैले एकपटक चाहिँ म सफल भएँ भने 1 नम्बर पाएँ त मैले, तर मैले एकपटकमा चाहिँ असफल भएँ भने 99वटा कुराहरू चाहिँ नि म के कारणले म असफल भएँ कुरा 99वटा शिक्षा मिल्छ मलाई भनेर भन्नुभएको छ।
हो हो। हो।
त्यसकारण म फेरि चाहिँ नि म त्यो बेलामा उपसचिव पास गर्दा मैले सचिव हुन्थेँ। म कुनै विशिष्ट श्रेणी कुनै मन्त्रालयको यतिखेर भन्नुहोस्, त्यो मेरो परिकल्पना पनि हुनसक्छ। म यतिखेर यो सहसचिवमा होइन कि म सचिव नै हुन्थेँ होला, हुन्थेँ, यतिखेर म आसीन हुन्थेँ।
सचिव हुनुहुन्थ्यो।
तर त्यो के भन्छ वृत्ति विकास भन्ने कस्तो हुँदो रहेछ भनेदेखि ट्राफिक लाइट जस्तो, तपाईँ अगाडि आएको बेलामा ग्रिन लाइट बल्यो भने तपाईँ कहाँ पुग्नुभयो, त्यो तपाईँ कुनै एउटा मान्छेको अगाडि ट्राफिक चोकमा ट्राफिक ग्रिन सिग्नल बल्यो भने त्यो मान्छे कहाँबाट कहाँ पुग्छ। तर जब म अगाडि ट्राफिक लाइट मेरो अगाडि आउँदाखेरि रेड सिग्नल दियो भने के हुन्छ, रेड लाइट बल्यो भने त म रोकेँ भने म कति पछाडि परेँ नि त।
हो।
क्यारियर पाथ, वृत्ति विकास, वृत्ति पथ, वृत्ति विकास भने चाहिँ ट्राफिक लाइट जस्तै भन्छु म वास्तवमा। मेरो
त्यसको कति पछाडि चाहिँ फेरि सहसचिवमा नाम
त्यस पछाडि फेरि मलाई त म त धेरै पछाडि परिहालेँ, पछाडि परेँ। हेर्नुहोस्, म सहसचिवमा कुनै जमानामा भन्नुहुन्छ भने महिनाको 8-10 हजार पत्र पत्रिकामा आर्टिकलहरू लेखेर कमाउँथेँ मैले। आर्टिकलिस्ट भन्छ नि त। म सृजनशीलता भएको मान्छे हो है। सानैदेखि स्कुल पढ्दादेखि नै म साहित्यमा कलम चलाउँथेँ। आफ्नो लागेको विचारहरू पोखिहाल्नुपर्ने, आफूलाई न्याय दिन मन लाग्यो भने न्याय दिइहाल्नु पर्ने, आफूलाई लागेको कुरा बोलिहाल्नु पर्ने। कतिपय मान्छेहरू मदेखि रिसाउँछ, झट्टै रिसाउँछ, किनभने कतिपय मान्छेहरू मुखले मिठो बोलिदिन्छ तर अनि भित्र चाहिँ अर्कै हुन्छ, कपटी कुराहरू गर्ने, खेल अर्कै खेलिदिने।
अर्कै हुन्छ।
म कहिले जिन्दगीमा मैले नजानेको भन्ने कुरा, मैले कहिले नजानेको भनेको कुरा यो चाहिँ नि तास खेल्न जानिनँ मैले कहिले, खराब सङ्गत जानिनँ मैले कहिले, र दोहोरो व्यवहार गर्न कहिले जानिनँ मैले, जानिनँ। त्यस पछाडि म त 12 वर्ष लाग्यो नि त मलाई, 12 वर्ष पछाडि खोलो फर्किन्छ भने जस्तै नि मैले सहसचिवमा मैले कति आर्टिकलहरू लेखेको छु, कति किताबहरू पढेको छु, कति मेरो सृजनशीलता छ, कति अध्ययन गरेको छु, तर सहसचिव मैले पास गर्न सकिनँ, लेखेर पास गर्न सकिनँ।
12 वर्ष। हजुर।
अनि कतिपय जिल्लाहरूमा हाकिमै भएर बसेँ, जिल्ला जिल्लामा। अब नयाँ नयाँ केटाहरू आयो, नयाँसँग चाहिँ अलिकति कम्पिटिसन गर्न गाह्रो पऱ्यो, त्यो हिसाबले म पछाडि परेर 12 वर्षमा फाइलबाट भएन, फाइलबाट सबै कुराहरू नम्बर सबै थियो मेरो, फर्स्ट चाहिँ सबै फर्स्ट डिभिजन थियो मेरो पढाइहरू।
स्वत होइन।
अनि पूर्णाङ्क 100मा 100 नै मैले ल्याएँ, ल्याउनुपर्छ भन्ने पनि अब आफ्नो भविष्य आफ्नै कारणले रोक्नु त भएन नि त।
हजुर, जस्तो त्यो बिचमा सहसचिव हुन नसक्नुमा चाहिँ कस्तो थियो? अब त्यो सरकारी तवरमै ती नियमहरू नै आफ्नो हकमा भएनन् अथवा के आफूप्रति कमजोरी थियो कि?
यस्तो भयो, यस्तो थियो नि त। अब एउटा के हुन्छ भनेदेखि पोलिसी डिफेक्ट पनि हुन्छ। अब पोलिसी के भनेदेखि पोलिसी अब कहिले 10 वर्ष फाइलबाटमा 10 वर्ष नोकरी अवधि पुगेपछि प्रमोसन हुने भन्ने नियम आउँथ्यो, कहिले चाहिँ 8 वर्ष पुगेपछि भन्ने आउँथ्यो। अब त्यसमा चाहिँ के लेखेर जानु पर्यो, ओपन कम्पिटिसनबाट जानु पर्यो, खुल्ला प्रतिस्पर्धा जानु पर्यो।
हजुर।
अब खुल्ला प्रतिस्पर्धाबाट जान नसक्ने मान्छे त फाइलबाट जाने हो नि त, दुईवटा ढोका तिर्ने हो नि त। अब ओपन कम्पिटिसनबाट जाँदाखेरि छिटो हुने भयो, जहाँ उपसचिवसम्म म पुगेँ नि त, होइन पुगेँ।
हजुर।
तर अब यताबाट जान सकेपछि फाइलबाट जानु पर्यो। अब फाइलबाट अब चाहिँ त्यो सिस्टम भएको अरू सिस्टम नहुन्जेल त भएको सिस्टमलाई त मान्नु पऱ्यो नि त।
हजुर, जस्तो अब चाहिँ के छ? अब चाहिँ यहाँको सचिव हुने चान्सेस छ कि अथवा अब यति नै हो कि कस्तो छ?
अब सचिव यस्तो हुन्छ हेर्नुहोस्, 5 वर्ष पुगेपछि मात्रै सचिवको क्यान्डिडेट हुन्छ।
हजुर।
अहिले चाहिँ मेरो 4 वर्षको म रनिङ हो मेरो, 4 वर्ष रनिङ केही चान्सेस त छ।
हजुर।
अब चान्सेस अब मिनिमम चाहिँ कस्तो हुनुपर्छ भने करिब 7-8 वर्ष चाहिँ सहसचिव भएकै हुनु मिनिमम। अहिलेको ट्रेन हेर्दाखेरि, अब माथिको ट्रेन हेर्दाखेरि कस्तो हुन्छ भनेदेखि अब त्यो त क्रेनले समातेर ल्यायो ताने जस्तै तान्नुपर्ने हुन्छ होइन।
ए ए ए हजुर।
अब त्यो त लेखेर जाने भन्ने कुरा हुँदैन नि त, लेखेर जाने अथवा तपाईँ फाइलबाट जाने भनेको सहसचिवले गर्छन् हो।
हो। यति बेला कार्यक्रम पाइलामा यहाँको रोजाइमा रहेको हामी एउटा गीत राख्छौँ। कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ?
मलाई चाहिने अन्जु पन्तको नबिर्से तिमीलाई नपाए तिमीलाई असाध्यै मलाई मनपर्ने गीत हो।
तिमीलाई नपाए तिमीलाई।
नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
अब अलिकति हामी साहित्यिक विषयमा कुराकानी गरौँ।
हजुर हजुर
यहाँले 8वटा कृतिहरू निकालिसक्नुभयो। कलेजमा पनि त्यत्तिकै यहाँको पढाइलाई पनि निरन्तरता, यहाँको काम र काममा जुन सङ्घर्षको कुरा थियो त्यो पनि छँदै थियो।
हो,
त्यसका बावजुद पनि यो साहित्यप्रति चाहिँ यहाँको झुकाव कसरी बढ्यो?
गड गिफ्ट, भगवान्को अनुग्रह भन्छु मैले, गड गिफ्ट हो।
हजुर।
अब मैले हेर्नुहोस् न, अब मैले मेरो सङ्घर्षका कुराहरू गर्दाखेरि मैले नेपाली विषय लिएर कहिले पढेको छैन। हेर्नुहोस्, मैले नेपालीको कुनै डिग्री लिएको छैन, सुन्नुहुन्छ नि तपाईँ, नेपाली डिग्री लिएर मैले कहीँ पढेको पनि छैन, नेपालीमा मैले कुनै पिएचडी गरेको पनि छैन।
हजुर।
तर नेपालीमा साहित्यतिरको मेरो झुकाव भनेर चाहिँ के, यो त भगवान्ले दिएको हो नि त, दिएको।
हजुर, जस्तै यहाँको फर्स्ट कृति राम रवाफ र राजधानी निबन्ध सङ्ग्रह, यो शीर्षक चाहिँ कसरी त्यहाँको राजनीतिकमा?
र हजुर हजुर हजुर, यस्तो नि त, रम भनेको त रक्सी हो नि त, रम रबा भनेको फुर्ती हो नि त, फुर्ती आडम्बर हो नि त।
हजुर। हजुर।
राजधानी, अब राजधानी भनेको कस्तो भन्दा राजधानी भनेको त काठमाडौँ भन्छ नि त हामीहरू।
हो हो।
काठमाडौँमा बस्दाखेरि कस्तो भने रम मान्छेहरू अब रक्सी खानुपर्ने, अलिकति पैसा भएपछि चाहिँ अब रक्सी खाने, रक्सीलाई खानुलाई चाहिँ सभ्यता मान्ने, अनि अलिअलि पैसा भएपछि मान्छे फुर्ती निकाल्ने, आडम्बर निकाल्ने। त्यस पछाडि अब हामी त धेरै माथि पुगिसक्यौँ, हामी त ठुला मान्छे हौँ, साना मान्छेहरूलाई हामीले हेर्नु पर्दैन, हामी त यो चाहिँ नि हामीले त जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने एउटा अहम छ नि त। त हाम्रो राजधानी चाहिँ यो दुईवटा कुराले बिगारेको हो भन्ने कुरा चाहिँ सिम्बोलिक इन्डिकेसन भयो त्यो। त्यो चाहिँ साङ्केतिक रूपमा मैले त्यो मलाई लागेर मेरो विभिन्न पत्र पत्रिकामा गोर्खा पत्र भन्नुहुन्छ, मधुपर्क भन्नुहुन्छ, गरिमा भन्नुहुन्छ, अन्नपूर्ण पोस्ट, हिमालय टाइम्स, विभिन्न पत्र पत्रिकाहरूमा विभिन्न विषयहरूमा छापिएका मेरो लेख निबन्धहरूको सङ्ग्रह चाहिँ म निकालेको हो।
त्यो हजुर, यो पैतालाले चुमेका सुनौला टाकुराहरू र जुन रम रवाफ र राजधानी जुन निबन्धको यो सुरुवाती क्रमदेखि अहिलेसम्मको अवस्थामा आइसक्दाखेरि साहित्यप्रतिको जुन तपाईँको झुकाव छ त्यो प्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म असाध्यै सन्तुष्ट छु। अब मैले भने नि, मैले कतिपय महिलाहरू बालबालिका, म अहिले सिडिओ हो, प्रमुख जिल्ला अधिकारी, म त ओहदामा छु नि त, ओहदामा छु।
हजुर, हो,
यो म नागरिक जनताको सेवाको लागि आएको हुँ। म चाहिँ कुनै एउटा पब्लिक सर्भेन्ट हो नि त, म पब्लिक सर्भेन्ट हो, not public master.
हजुर,
अब त्यो जुन मैले भने नि, म अहिले जुन अब महिलाहरू कुनै अब श्रीमानले सौता ल्यायो, यति वर्ष मैले यस्तो दुःख गरेँ, मेरो कुनै दोष छैन, मलाई श्रीमानले खाना दिएन, मलाई घरबाट निकाल्यो भने मेरो महिला के विभिन्न महिलाहरू मेरो च्याम्बरमा रुँदै आउनुहोस्, आउँछ हेर्नुहोस्, आँसु चुहाउँदै आउनुहोस्। त्यो आँसु देखेपछि मेरो त साहित्यिक मन छ नि त, सेन्टिमेन्टल हार्ट, असाध्य भावुक हुन्छु म हेर्नुहोस्।
हजुर।
त्यो चाहिँ नि अब एक टुक्रा जग्गा थियो, श्रीमानले बेचेर रक्सी खाएर बेचेर सिद्धाउनु लाग्यो, मलाई घरबाट निकालेको छ, म यसरी बसेको छु, त्यो रोकिदिइहाल्न मन लाग्छ मलाई, न्याय दिइहाल्न मन लाग्छ। र अनुशासनमा बस्नुपर्छ, नैतिकवान हुनुपर्छ, अनि अन्याय परेको मान्छेलाई न्याय दिइहाल्नुपर्छ। जुन अनि त्यो जुन मलाई सिकाएको छ नि त्यो पाठहरू, त्यो नैतिकताको पाठ मलाई सिकाएको छ नि, त्यो सिकाउने भनेको मेरो शिक्षक भनेको साहित्य, साहित्यले मलाई नैतिक गुण सिकाएको छ। जब म खराब काम गर्न लाग्छु नि, मेरो साहित्यले खबरदार त दायाँ बायाँ होला।
जस्तो कहिलेकाहीँ अब साहित्य त कोमल हुन्छ, मन एकदम कोमल मनबाट निस्कन्छ होइन, यहाँको काममा कतिपय अवस्थामा अलिकति कडाइ गर्नुपर्ने परिस्थिति पनि आउँछन्, कहिलेकाहीँ यो साहित्यको कोमल मनले त्यो कामप्रति बाधा गर्दैन?
हजुर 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 हजुर, असाध्यै राम्रो प्रश्न सोध्नुभयो। अब कैलालीमा 72 साल भदौ 7 गते कैलालीको टिकापुरमा ठुलो घटना भयो, तपाईँलाई यादै छ नि त।
हजुर
9जना मान्छेहरू एसएसपी, प्रहरीको एसएसपी लगायत 1.5 वर्षको बच्चा लगायत 9जना मान्छेको ज्यान गयो। घटना भएको भोलिपल्ट नेपाल सरकार गृह मन्त्रालयले, अब म हेटौँडामा थिएँ, तपाईँ त्यो त्यहाँ चाहिँ सम्हाल्नु पर्यो, त्यहाँको चाहिँ सामाजिक सद्भाव कायम गर्नु पर्यो, त्यहाँ ह्यान्डल गर्नु पर्यो भनेर तपाईँ जानुपर्छ भने मलाई खटाएको।
हजुर,
यो मान्छेसँग केही क्यापासिटी छ, यो मान्छेसँग केही क्षमता छ, यो मान्छेले चाहिँ कमान्ड र कन्ट्रोल गर्न सक्छ, क्षमता यसले गर्छ, यसले चाहिँ बोल्ड टाइपको मान्छे छ भनेर मलाई खटाएको। किन गुण नभइकन त कसैले खटाउँदैन नि त।
हो हो,
किन त्यहाँ सबै चाहिँ नि त्यहाँको सिडिओ चेन्ज भएको थियो, डिआइजी साहबहरू हुनुहुन्थ्यो, सुरक्षा निकायको चेन्ज भएको थियो, ठुलो दुर्घटना भएको थियो। Boldness, that is my boldness. त ल एन्ड अर्डर मेन्टेन गर्ने कुरामा, शान्ति सुरक्षा कायम गर्ने कुरामा, कानुनको शासन चाहिँ प्रजाभूति गर्ने कुरामा, ह्युमन राइट गर्ने कुरामा, गुड गभर्नेन्स सुशासन कायम गर्ने कुरामा प्रशासन जहिले पनि कडा हुनुपर्छ। मलाई चाहिँ नि कडा प्रशासक भनेर मैले अहिले गृह मन्त्रालयमा मैले चाहिँ नि त्यो नाम भन्नुहुन्छ कि बदनाम हुनुहुन्छ अब त्यसलाई चाहिँ नि त्यो कमाएको छु, मैले त्यो आर्जन गरेको छु भनेपछि म असाध्यै कडा छु।
हजुर हजुर। भनेपछि
तर साहित्यिक रूपमा हुनुहुन्छ भने म असाध्यै कोमल छु, सेन्टिमेन्टल हर्ट छ मेरो, म सिरियस छु। हो, प्रशासनमा यी दुईटै छुट्टै छुट्टै विधाहरू हो नि त, छुट्टै छुट्टै विधाहरू हो, छुट्टै छुट्टै महत्त्व छ। प्रशासनमा साहित्यलाई मिसाइदियो भने के हुन्छ, अथवा साहित्यमा प्रशासन मिसाइदियो भने के हुन्छ?
सिचुएसन अनुसार केसलाई ह्यान्डल गर्ने क्यापासिटी।
छुट्टा छुट्टै रोल र रेस्पोन्सिबिलिटीहरू छन्, छुट्टै छुट्टै रुलहरू छ, छुट्टा छुट्टै डिमार्केसनहरू छन्, छुट्टा छुट्टै चाहिँ नि दायित्वहरू छन्। त्यही हिसाबको म अहिले चाहिँ नि अस्ति पनि मैले एउटा कान्तिपुरमा आएको थियो, म राइटर पनि हुँ, म फाइटर पनि होइन।
हजुर
त्यो हिसाबले मेरो जुन विधा हो ती दुईटै विधामा सफलतापूर्वक चाहिँ नि त्यसलाई आफ्नो जीवनलाई चाहिँ जीवनमा चाहिँ नि जीवनशैलीमा म्याचिङ गरेर म अहिले हिँडिरहेको छु, मेरो जीवन यात्रा चलिरहेको छ।
हजुर हजुर। यहाँको घरमा अहिले फ्यामिलीमा को को हुनुहुन्छ? जस्तो अब यहाँको सङ्घर्षको कुरा आयो, यहाँको सफलताको कुरा पनि आयो होइन, अब जीवन अलिकति रङ्गीन बनाउनुको लागि पनि त यहाँको जीवनमा कोही प्रवेश गर्नुभयो होला।
हजुर हजुर। अब चाहिँ नि अहिले मेरो चाहिँ बुवा आमा हुनुहुन्छ, मेरो 82-83 वर्षको।
हजुर
अब 4जना दाजुभाइमा हामीहरू 3 दाजुभाइ छौँ, एकजनाको चाहिँ डेथ भयो, मेरो दिदी हुनुहुन्छ, उहाँहरू सबै पहाडमा बस्नुहुन्छ।
हजुर,
म अहिले काठमाडौँको महाराजगञ्जमा बस्छु। मेरो दुईवटा छोराहरू छन्। मेरो चाहिँ श्रीमती दुर्गा चापागाई, मेरो अर्धाङ्गिनी, जसले मेरो चाहिँ नि ल हेर्नुहोस् त 41 सालमा म जब उनलाई चाहिँ नि उनलाई 41 सालमा मैले विवाह गरेको, 41 सालमा।
41 सालमा। त्यति बेला त नाम निकाल्नु भएको जागिर थिएन।
त्यति मेरो जागिरै थिएन त्यो बेलामा, जागिर त मेरो चाहिँ त्यो कुन बेलामा बिहे गरेँ भनेदेखि त्यो सुब्बा अस्थायी सुब्बाबाट म जागिर खुसेको बेलामा यो केटो असाध्यै राम्रो छ, इमान्दार छ, अनुशासित छ, सुब्बा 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 होइन सुब्बा थियो भन्ने थियो के, सुब्बा छ दिनुपर्छ यसलाई भनेर अब चाहिँ कुराकानी भयो।
जागिर खुस्के पनि खुस्केस्। हजुर।
माघी विवाह, मेरो माघी विवाह हो, माघी विवाह मेरो विद्यार्थी हो है। अनि मैले 8 क्लासमा उनलाई पढाएकै हो, माघी विवाह। अनि उनीहरूले चाहिँ यो राम्रो छ, यो केटालाई दिनुपर्छ है, यसको चाहिँ जे होस् यो
ए भनेपछि उता केटीको फ्यामिलीले नै।
अब फ्यामिली पनि हो, अब हामीलाई पनि त बिहा गर्नु परेको छ, मेरो बुवाले पनि अब बिहा गर्नुपर्छ यसको भन्ने कुरो सोध्नु भएको रहेछ। म जेठो छोरो हो नि त, भगवान्ले अर्को बिहा, त्यो बिहा भयो। अब चाहिँ नि दुईवटा छोराहरू छन्। अब एउटा चाहिँ मेरो छोरा चाहिँ जुन ठुलो चाहिँ कम्प्युटर इन्जिनियर हो अहिले, अब सिद्धाउनु लागेको छ।
हजुर।
अर्को चाहिँ नि 12 उसले पढ्दैछ। अब मेरो व्यवस्था, मेरो दुःखले सुखले जे जसरी आर्जन गरेको मेरो ह्याप्पी फ्यामिली ह्याप्पी छ।
फ्यामिली। हजुर।
अब बाहिर मात्रै फुल फुलेर हुँदैन, अब आफूले मनको फुल फुलाउने त आफैले हो, आफूले म्यानेज गर्ने हो। Self control is the best control, self manage is the best management होइन, self manage is the best manage भन्छ। अहिले मेरो वास्तवमा मैले केही गुमाएको छैन, मैले त रोलिङ स्टोन छ नि त मेरो, गुड्दै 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 माथि चाहिँ नि हिमालबाट चाहिँ नि एउटा ढुङ्गा गुड्दै गुड्दै समुद्रमा पुगे जस्तै मेरो रोलिङ स्टोन मेरो लाइफ हो, मेरो सङ्घर्षको कथा हो।
हजुर।
मैले जीवनमा धेरै प्राप्ति गरेको छु, मैले केही गुमाएको छैन।
हजुर, यहाँले एरेन्ज म्यारेज गर्नुभयो, अब कामको सिलसिलामा यहाँ विभिन्न ठाउँहरूमा घुम्नुभयो, त्यति बेला आफूलाई कोही मन परेको थिएन?
यस्तो छ भने यो कुनै जमानामा म तपाईँलाई भन्छु नढाँटिकन।
हजुर।
अब मेरो युवाकालमा चाहिँ मैले पनि लभ लेटर धेरै लेखेँ।
म त सोध्न आँट्दै थिएँ।
मैले धेरै चाहिँ नि एकजना मैले के मेरो
जस्तो होइन, यहाँ त एकदम धेरै जस्तो अब फर्स्टमा यहाँले भन्नुभएको थियो एकदम धेरै सोझो थिएँ, अलिकति लजाउने स्वभावको थिएँ भन्ने कुरा पनि भन्न सक्दिन्थेँ भन्नुभयो, अन्तर्मुखी स्वभावको थियो।
अन्तर्मुखी स्वभावको थिएँ।
कसरी लभ लेटर चाहिँ लेख्नुभयो त अनि?
यस्तो हुँदो रहेछ। मैले होइन भने नि त कुनै काममा लागेपछि लागेको लाग्यो नि म त। त्यो हिसाबले अब प्रेम त्यो समयले गर्यो होला नि त मलाई त।
हजुर।
अहिले पनि म सम्झिन्छु।
त्यो चाहिँ कस्तो बेलामा लेख्नु भएको लभ लेटर चाहिँ कलेजमा?
यस्तो कलेजमा होइन, कलेजमा पनि, कलेजमा भन्दैछु म, पहिला त कलेजमै भनौँ मैले, अब कलेजमा हो वास्तवमा।
हजुर।
म त टिचरबाट जब छानिएर कलेजमा पढ्न गएँ नि त, वीरगन्जमा गएँ। वीरगन्जमा गएपछि चाहिँ नि एकजना हाम्रो सँगै पढ्ने सहपाठी भनौँ, अब सहपाठी हुनुहुन्थ्यो अघि।
सहपाठीहरू।
त्यो चाहिँ नि लभ नै अब सिनेमा हेर्न जाउँ भन्थ्यो कि हामीलाई, सिनेमा हेर्न जाउँ भन्थे त आफूलाई सिनेमा हेर्न मलाई असाध्यै मन नलाग्ने क्या, धेरै मन नलाग्ने मलाई चाहिँ नि। अब त्यति रुचि हुँदैन थियो।
हजुर।
अब तर एकजना चाहिँ हुनुहुन्थ्यो सुशीला श्रेष्ठ भन्ने, नाम पनि भन्दैछु तपाईँलाई मैले। तर ऊ चाहिँ नेवारकी छोरी हो, हेर्नुहोस् नेवारकी छोरी हो। उसको घरमा पनि बसेर खाएको छु मैले, गएको पनि छु। वास्तवमा उसँग चाहिँ नि मेरो लाइफ चाहिँ एरेन्ज गरे भए ऊ पनि टिचर म पनि टिचर, अनि ठिकै हुन्थ्यो होला भन्ने कुरा पनि मैले सोचेको थिएँ।
मनमा त्यस्तो आयो।
आएको थियो, आयो आयो, त्यो आयो त्यो आयो, तर डिपली चाहिँ भएन। मैले पनि त्यो बेला त व्यक्त गर्न सकिनँ है, सकिनँ।
ए ए
अब पढाइ सिद्धिहाल्यो।
हजुर।
अनि त्यस पछाडि म हिँडिहालेँ त्यहाँबाट। अनि हिँडी आएपछि मेरो घरमा आएपछि त बिहा गर्नुपर्छ भन्ने कुरो भयो नि त घरमा आएपछि। अनि मैले आमासँग चाहिँ, बुवासँग चाहिँ डराउँथेँ म अलि खुलेर नगर्ने, आमासँग चाहिँ अलिकति खुलेर कुरा गरेँ।
आमालाई
आमा अब यस्तो यस्तो भयो, अब चाहिँ नि मैले यस्तो थियो, के फरक पर्छ त भन्ने, मैले नेवार नै भने के फरक पर्छ त भन्ने हिसाबले गरेको हो।
हजुर।
अनि आमाले त्यति चाहिँ राम्रो जवाब दिनु भएन। हामी त पुरानो उसमा झुल्के संस्कार छ नि त हाम्रो कल्चर। हामी त बाहुनै हो सुरुमा त, अथवा छेत्री भएको हो बाहुनबाट चापागाई भनेपछि। अनि त्यस पछाडि आमाले त्यो इन्डिकेसन चाहिँ मैले त्यो छोडेँ। छोडेपछि नि कता कता म एकपल्ट के कामले गएको थिएँ, उसकै घरमा गएँ म, सम्मोहन भनौँ न, त्यो एउटा के आकर्षण थियो, अज्ञात आकर्षण एउटा चाहिँ केले तानेको थियो, गएँ कुराकानी गरेँ। तर अब उसले पनि होइन ठिकै छ त, अब घरमा कुराकानी गरौँ, मेरो बुवा आमासँग कुराकानी गरौँ, त्यो भयो भने त सबैले स्वीकार गर्नु ठिकै छ भन्ने उसले इन्डिकेसन गर्यो।
ए उहाँलाई चाहिँ भन्नुभयो मन पराउँछु भनेर?
इन्डिकेसन गर्यो, तर उसको विचार चाहिँ के हो भने वीरगन्जमै बस्नुपर्छ भन्ने खालको।
ए ए ए
तर मेरो त वीरगन्जमा बस्ने थिएन नि त आज। त्यो एउटा कुरा भयो। त्यसपछि मैले त्यो च्याप्टर क्लोज गरिदिएँ, मैले त्यो डिपली गइनँ।
हजुर।
त्यो जब म त्यहाँबाट पढेर म गाउँमा आएँ नि त, मैले चाहिँ के भने एउटा पढेकै चाहिँ नि बिहा गर्नुपर्छ भन्ने मेरो दिमाग कसरी सेट भयो क्या, म त ठुलो योग्यता हासिल गरेँ भनेर मलाई लागेको छ क्या। अनि पढेको गाउँमा त पढेको केटी नहुने फेरि। अनि एकजना थियो पढेको केटी चाहिँ थियो मास्टर गर्ने। अनि मैले धेरै चिठी लेखेँ हेर्नुहोस् त उसलाई, धेरै चिठी लेखेँ।
उसलाई।
अहिले त मलाई चिठी एउटा भए त म एउटा किताबै हुन्छ जस्तो लाग्छ क्या मलाई त्यो।
हजुर।
अनि चिठी लेखेँ। अनि त्यो केराबारी, मनको केराबारी भन्ने ठाउँमा पनि मैले त्यो जागिर गर्दा पनि एउटा चाहिँ मलाई त्यो नाम त बिर्सेँ मैले, उसलाई पनि मलाई मन लाग्यो। म त्यो यति कस्तो साहस आएको मलाई हेर्नु न, त्यो केराबारीमा बस्दाखेरि त त्यो जुन म सिधै गएर उसको बाबामा गएर सिधै चाहिँ कुरा गरेको
चिठी चाहिँ उहाँलाई नै लेख्नु भएको थियो?
लेखेको थिएँ। कुनै अर्को मान्छेलाई दिएँ चिठी भनेर भने, त्यो मान्छे मलाई जिस्क्यायो, चिठी पनि हात पारिदियो भने, तर पोजिटिभ जवाफ त्यो पनि आएन। हेर्नुहोस्, रिप्लाई आएन भने चाहिँ नेगेटिभ हो नि त।
ए, चिठीको रिप्लाई आएन।
तर म सबै चिठी लेख्न चाहिँ असाध्यै लेखेको मान्छे, तर चिठीबाट कहिले पनि पोजिटिभ रिप्लाई नआएको मान्छे है म फेरि। अब जस विवाह भन्ने कुरामा लेखान्त हुँदो रहेछ।
श्रोता, यतिन्जेलसम्म सुन्नुभयो तपाईँले कार्यक्रम पाइला। कार्यक्रम पाइलामा आज हामी माझमा हुनुहुन्थ्यो सुनसरीका प्रमुख जिल्ला अधिकारी साथै साहित्यकार मोहन चापागाई। उहाँको जीवन संघर्षका यति प्रेरणादायी जीवन भोगाई कि एक श्रृङ्खलामा मात्रै समाप्त हुन सकेन, त्यही भएर हामीले यसको दोस्रो श्रृङ्खला पनि बनाएका छौँ। कार्यक्रम पाइलाको दोस्रो श्रृङ्खला तपाईँले अर्को शनिबार यसै समयमा सुन्न सक्नुहुनेछ र यसको पूर्ण प्रसारण मंगलबार बिहान 10 बजेदेखि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएकोमा प्रमुख जिल्ला अधिकारी मोहन चापागाईज्यूलाई धेरै धेरै धन्यवाद र यतिन्जेलसम्म कार्यक्रम पाइला सुनेर तपाईँले साथ दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै प्राविधिक मित्र एडवनका साथमा म चन्दा पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभरात्रि, शुभ सपनी।